हेलो साथीहरू, ह्याप्पिली स्टडीमा यहाँहरूलाई स्वागत छ। आजको यो क्लासमा भने हामीहरूले बिबिएस फोर्थ इयर अन्तर्गत रहेको एडभान्स फाइनेन्सियल अकाउन्टिङको chapter number 5 valuation of goodwill and सेयरको basic concept plus यसको केही फर्मुलाहरूको बारेमा जानकारी लिनेछौँ। ल, यसबाट चाहिँ हामीहरूलाई फाइनल इक्जाममा सोद्धाखेरि कुन कुन प्याटर्नमा क्वेसन सोध्छ त भन्दा एउटा भनेको हाम्रो 5 मार्क्समा 2 मार्क्स 2 मार्क्स गरेर चाहिँ हाम्रो एउटा भनेको 2 मार्क्समा गुडविलबाट सोध्छ, अर्को चाहिँ हाम्रो 2 मार्क्समा सेयरबाट क्वेसन सोध्ने गर्दछ न्युमेरिकल नै, अर्को भनेको चाहिँ 5 मार्क्समा हाम्रो थ्योरीको पाटो सोध्ने गर्दछ। त्यही भएर हाम्रो फाइनल इक्जाममा चाहिँ टोटल नम्बर भनेको चाहिँ 10 देखि 12 नम्बरसम्मको मार्क्सको चाहिँ के गर्छ त यस च्याप्टरबाट सोध्ने गर्दछ। एकदमै सजिलो छ ल, फर्मुलाको आधारमा गर्नुपर्ने हुन्छ, फर्मेटहरू केही याद गर्नु पर्दैन। हामीहरूले सिम्पल फर्मुलाहरू हेरेर दुई चारवटा क्वेसनहरू हामीहरूले मजासँग सोलुसन गऱ्यौँ भने चाहिँ 10मा 10 मार्क्स नै लिन सकिन्छ ल। प्लस अब यसको हाम्रो यो न्युमेरिकल सब्जेक्टको थ्योरी भनेको फिक्स टाइपको हुन्छ के। अब यसबाट थ्योरी सोद्धा पनि एउटा दुईवटा हेडिङभन्दा बाहिर गएर पढ्नु चाहिँ पर्दैन ल, एकदमै सजिलो रहेको छ। अब valuation of goodwill and share भनेर त हाम्रो च्याप्टरको नाम रहेको छ, तर सुरुमा हामीहरूलाई गुडविल भनेको के हो, त्यसै गरी सेयर भनेको के हो भनेर थाहा हुनु पर्यो नि त। हामीले नर्मल्ली सुनिराखेको गुडविल भनेको त हाम्रो एसेट साइडतर्फ जान्छ, सम्पत्ति हो, इन्टेन्जिबल एसेट्स हो भनेर थाहा छ। तर यसलाई डिफाइन गर्दाखेरि कसरी गर्ने त भन्दाखेरि अब गुडविल भनेको ख्याति, ख्याति भनेको कुनै पनि कम्पनीले आफूले राम्रो सेवा प्रदान गरेर आफ्ना ग्राहकहरूलाई सन्तुष्टि पारेर, स्टेक होल्डरलाई सन्तुष्टि पारेर कमाएको जुन ख्याति हुन्छ नि, जुन पद हुन्छ नि, त्यसलाई के भनिन्छ त गुडविल भनिन्छ। जस्तै कि हामीहरूलाई यहाँ बुकमा के भनेर दिइरहेको छ त भन्दाखेरि व्यवसायले आफूसँग सम्बन्धित विभिन्न पक्षहरूलाई सन्तुष्टि पार्दै उचित लाभ आर्जन गर्दै हासिल गरेको प्रतिष्ठालाई नै ख्याति भनिन्छ। जस्तै कि व्यवसायले चाहिँ कुनै पनि कम्पनी अथवा व्यवसायले कुनै पनि कम्पनीले उत्पादन गरेको वस्तुले आफ्ना ग्राहकहरूलाई उच्च गुणस्तरीय वस्तु सर्वसुलभ मूल्यमा वितरण गरेर सन्तुष्टि पारेको हुनसक्छ। त्यसै गरी आफ्ना स्टेक होल्डरहरूलाई चाहिँ जुन सेयर होल्डरहरू छन् तिनीहरूलाई चाहिँ उचित मुनाफा दिएर डिभिडेन्डहरू प्रदान गरेर सन्तुष्टि पारेको हुनसक्दछ। त्यसै गरी समाज अथवा त्यो ठाउँमा चाहिँ राम्रो काम गरेर चाहिँ उसले विभिन्न पद प्रतिष्ठाहरू प्राप्त गरेको हुनसक्छ। यसलाई के भनिन्छ त ख्याति भनिन्छ। नर्मल्ली ख्याति भनेको के त भन्दाखेरि जस्तै कि कुनै पनि कम्पनीको सामान अथवा कुनै पनि कम्पनीको एसेट्सहरू वास्तविक रूपमा चाहिँ हाम्रो मानव 1 लाख बराबरको छ, तर त्यसको ख्यातिले गर्दा त्यसको मूल्य बढी बढ्न जान्छ भने त्यसलाई के हो त सामान्य नाफाभन्दा बढी मुनाफाहरू कमाउन सक्ने क्षमतालाई पनि के भन्न सकिन्छ त ख्याति भन्न सकिन्छ ल। जस्तै कि हामीले थुप्रै इक्जाम्पलहरू लिन सकिन्छ। त्यसै गरी एउटा भनेको डाबर नेपाल भयो, अर्को भनेको युनिलिभरहरू भयो, यस्ता इक्जाम्पलहरू चाहिँ हामीले लिन सकिन्छ ल। के भनेको छ त भन्दा राम्रो नाम, प्रसिद्धता र घनिष्ठताबाट व्यवसायले आर्जन गरेको लाभ र फाइदालाई नै ख्याति भनिन्छ भनेर डिफाइन गर्दाखेरि भयो। यो त भयो हाम्रो ख्याति भनेको। अब यसबाट हामीहरूलाई थ्योरी सोद्धाखेरि कुन कुन सोध्न सक्छ त भनेको मेन भनेको के छ त factor affecting the value of goodwill भनेर यो चाहिँ मेन हो ल। यसबाट चाहिँ हामीहरूलाई यदि थ्योरी सोधियो भने चाहिँ factor affecting the value of goodwill भनेर सोध्छ, अथवा need for valuation of goodwill, ख्यातिको मूल्याङ्कनको आवश्यकता किन पर्दछ त, कस कसलाई पर्दछ त भनेर यो। त्यसपछि अर्को भनेको factor affecting the value of goodwill, गुडविलबाट चाहिँ हाम्रो फिक्स क्वेसन भनेको थ्योरीमा यो दुईटा पार्ट हो ल। नेक्स्ट भनेको के छ त सेयर। अब सेयर भनेको त हामीले नर्मल्ली सुनिराखेको शब्द हो। हामीहरूले आइपिओहरू त्यसै गरी एफपिओहरू आफै पनि भर्ने गर्दछौँ। अब कुनै पनि कम्पनीले आफूलाई पुँजीको आवश्यकता पर्यो भने सर्वसाधारण जनतालाई आफ्नो सेयरहरू निष्कासन गरेर के गर्छ त पुँजी सङ्कलन गरेर चाहिँ आफ्नो कम्पनी सञ्चालनमा ल्याउने गर्दछ। हो, त्यो सेयरलाई चाहिँ अब हामीहरूले कसरी भ्यालुएसन गर्ने त? सुरुमा सेयर इस्यु गर्दाखेरि त हाम्रो सेयरको मूल्य कति हुन्छ त 100 रुपैयाँ हुन्छ। पछि काम गर्दै गर्दै जाँदाखेरि यदि उक्त कम्पनीले राम्रो काम गरेर मुनाफा आर्जन गर्दै गयो भने त्यो सेयरको मूल्य के गर्दछ त भविष्यमा बढ्दै जाँदछ। त्यसै गरी फेरि कम्पनीले राम्रो नाफा मुनाफाहरू आर्जन गर्न सकेन भने त्यो सेयरको मूल्य चाहिँ बजारमा घट्न जान्छ। यस च्याप्टरमा रहेर चाहिँ हामीहरूले कुनै पनि कम्पनीको गुडविल कति छ त, त्यसै गरी उक्त कम्पनीको सेयरको मूल्य अहिलेको बजारमा त्यो सेयरको मूल्य कति छ त भनेर क्यालकुलेसन गर्नको लागि जान्नेछौँ ल। अब यसबाट पनि हामीहरूलाई सेयरबाट पनि फिक्स क्वेसन भनेको के छ त थ्योरीमा सोधियो भने need for valuation of share, त्यसै गरी अर्को भनेको factor affecting the value of share। एउटा दुईटा भनेर यो चाहिँ हाम्रो सेयरको भयो, दुईटा अगाडिको हाम्रो गुडविल, यति चारवटा क्वेसन होला हाम्रो थ्योरीमा सोध्ने भनेको। यो चारवटा क्वेसनभन्दा दायाँ बायाँ चाहिँ सोध्दैन। अब के छ त, न्युमेरिकलको पाटो आयो। न्युमेरिकल चाहिँ हामीहरूलाई फर्मुलाहरू, केही फर्मुलाहरू छन्, यही फर्मुलाहरूको आधारमा रहेर गर्नेछौँ ल। र कुनै पनि कम्पनीको गुडविल अब हामीहरूले क्यालकुलेसन गर्नु पर्यो भन्दाखेरि कतिवटा विधिहरू हामीले यहाँ पढ्नुपर्ने हुन्छ त। मेथड्स अफ भ्यालुइङ गुडविल भनेर दिइरहेको छ ल। एउटा भनेको एभरेज प्रफिट मेथड, अर्को भनेको सुपर प्रफिट मेथड, त्यसै गरी अर्को भनेको क्यापिटलाइजेसन मेथड, नेक्स्ट भनेको के त एन्युटी मेथड छ। यो मेथड धेरै देखिए तापनि एकदमै सजिलो छ ल। ल धेरै रहेछ के अरे भनेर त्यति आत्तिनु चाहिँ पर्दैन। जम्मा दुई दुई मार्क्समा सोध्ने हो, धेरै सोध्ने भनेको चाहिँ 5 मार्क्समा, त्यहाँभन्दा बढी चाहिँ सोध्दैन। अब सुरुमा के छ त भन्दा एभरेज प्रफिट मेथडबाट चाहिँ, यो एभरेज प्रफिट मेथडबाट हामीहरूले यसभित्र पनि दुईवटा मेथड पढ्नुपर्ने हुन्छ। के छ त, एउटा भनेको simple average profit method, goodwill equal to average profit भनेको हामीलाई विभिन्न 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5-6 वर्षको नाफा दिएको हुन्छ। त्यो नाफालाई जति वर्षको नाफा हामीले एड गरेका छौँ त्यति इयरले डिभाइड गरेपछि हाम्रो के आउँछ त, एभरेज प्रफिट आउँछ। अनि पछि क्वेसनमा नै हामीलाई यति इयरको चाहिँ गुडविल, यति इयरलाई बेस मानेर गुडविल निकाल, क्यालकुलेसन गर भनिराखेको हुन्छ। त्यसलाई चाहिँ के भनिन्छ त, सर्टेन नम्बर अफ इयर भनेर भनिन्छ ल। हामीलाई क्वेसनमा नै तोकेर दिएको हुन्छ, यो मेथडबाट गुडविल निकाल, यो मेथडबाट सेयर भ्यालुएसन गर भनेर चाहिँ क्वेसनले स्पष्ट रूपमा भनिदिएको हुन्छ ल। जस्ट हामीले फर्मुला अप्लाई गरेर निकाल्ने मात्र हो। हाम्रो यहाँनिर फर्मुला पनि दिइराखेको छ ल, average profit equal to total profit divide by number of year भनेर। जति वर्षको हामीले प्रफिट एड गरिन्छ नि त्यति वर्षको, त्यति वर्षले जस्तै 2 वर्षको अथवा 3 वर्षको प्रफिट एड गऱ्यौँ भने डिभाइड बाई 3 गरेर चाहिँ एभरेज प्रफिट निकाल्नु पर्ने हुन्छ। नेक्स्ट भनेको के छ त, वेटेज एभरेज प्रफिट मेथड भनेको छ। Goodwill equal to weighted average profit into certain number of year दिइराखेको छ नि। अब हामीले वेट दिएको हुन्छ, क्वेसनमा नै दिएको हुन्छ वेट, अनि पछि वेटेज एभरेज प्रफिट निकाल्ने फर्मुला के छ त, total weighted profit divide by total weight दिएको हुन्छ। त्यसले डिभाइड गरिदिएपछि हाम्रो एभरेजमा वेटेज प्रफिट आउँछ। त्यसलाई चाहिँ हामीले के गरिदिनु पर्ने हुन्छ त, सर्टेन नम्बर अफ इयर क्वेसनमा नै दिएको हुन्छ, त्यसले मल्टिप्लाई गरेपछि हाम्रो गुडविलको भ्यालु आउँछ। एउटा यो त हाम्रो के भयो त, एभरेज प्रफिट मेथड। त्यसपछि नेक्स्ट मेथड भनेको के हो त, सुपर प्रफिट मेथड भनेर दिइराखेको छ ल। यसमा चाहिँ कसरी क्यालकुलेसन गरिन्छ त goodwill, super profit into certain number of year भनेर क्यालकुलेसन गरिन्छ। त्यसै गरी सुपर प्रफिट भनेको हाम्रो एक्चुअल प्रफिट, क्वेसनले दिएको हुन्छ एक्चुअल प्रफिट। नर्मल प्रफिट चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। नर्मल प्रफिट निकाल्ने फर्मुला के हो त हाम्रो भन्दा त्यहाँनिर हामीलाई क्वेसनमा के भनेर दिएको हुन्छ त, नेट एसेट्स अथवा क्यापिटल इम्प्लोइड दिएको हुन्छ, अनि पछि एक्सपेक्टेड रेट अफ रिटर्न दिएको हुन्छ। हामीहरूले नेट एसेट्सलाई, हाम्रो नेट एसेट्स जति दिएको हुन्छ नि, मानौँ इक्जाम्पलको लागि 1 लाख रुपैयाँ दिएको छ, त्यसै गरी expected rate of return 10% दिएको छ भने 1 लाखको 10% निकालेर कति भयो त, त्यो चाहिँ 10,000 रुपैयाँ बराबरको चाहिँ नर्मल प्रफिट हुन जान्छ। एक्चुअल प्रफिट चाहिँ हामीलाई क्वेसनले नै दिएको हुन्छ ल। यहाँनिर मैले फर्मुला जानिनँ भनेर टेन्सन, यत्रो सबै रट्नुपर्छ भनेर टेन्सन लिनु पर्दैन। हामीहरूले दुई चारवटा क्वेसन ओल्ड is गोल्डमा सोधेका दुई चारवटा क्वेसन सोलुसन गऱ्यौँ भने मजाले के हुन्छ त, कन्सेप्ट लिइसकेपछि बानी बस्छ नि त, त्यसपछि सोलुसन गर्न सकिन्छ ल। त्यसै गरी नेक्स्ट मेथड भनेको हाम्रो के छ त भन्दाखेरि क्यापिटलाइजेसन मेथड भनेर छ। हाम्रो क्यापिटलाइजेसन मेथडभित्र पनि दुईवटा मेथड पर्ने गर्दछ। एउटा भनेको क्यापिटलाइजेसन अफ सुपर प्रफिट, त्यसै गरी अर्को भनेको के छ त, क्यापिटलाइजेसन अफ एभरेज प्रफिट भनेर दिइराखेको हुन्छ ल। यसरी हामीलाई क्वेसनमा नै यो प्रफिट मेथडबाट, यो मेथडबाट गरिदिऊ भनेर दिएको हुन्छ। ट्याक्क हामीले फर्मुला अप्लाई गर्ने, त्यसपछि निकाल्ने होला, एकदमै सजिलो हुन्छ।
अब क्यापिटलाइजेसन अफ सुपर प्रफिट अन्तर्गत के हुने भयो त? Super profit divide by normal rate of return भनेर क्वेसनले नै दिएको हुन्छ। सुपर प्रफिट चाहिँ हामीहरूले यो अनुसार निकाल्नुपर्ने हुन्छ ल। Super profit equal to actual profit minus normal profit गरेर निकालिदिनु पर्ने हुन्छ। त्यसपछि अर्को के छ त? क्यापिटलाइजेसन अफ एभरेज प्रफिट मेथडबाट गर्नुपर्ने हुन्छ। तोकेर नै भनिदिएको हुन्छ, Goodwill equal to average profit divide by normal rate of return minus net assets अथवा क्यापिटल इम्प्लोइड भनेर क्वेसनले नेट एसेट्स अथवा क्यापिटल इम्प्लोइड भनेर दिएको हुन्छ। नदिए तापनि कसरी निकालिदिने त? हामीलाई त्यहाँनिर टोटल हामीलाई एसेट्सहरू दिएको हुन्छ। टेन्जिबल एसेट्स भनेको फिक्स एसेट्स प्लस अरू भनेको हाम्रो के छ त? Current assets plus fix assets minus current liabilities। कहिलेकाहीँ आइटमहरू दिएको हुन्छ कि यसरी नेट एसेट्स नदिएर इन्डाइरेक्टली हामीलाई आइटमहरू दिएको हुन्छ। यसबाट चाहिँ हामीहरू नेट एसेट्स निकाल्नुपर्ने हुन्छ। नेट एसेट्स निकाल्दाखेरि चाहिँ हामीले यो फर्मुला युज गरेर निकाल्नुपर्ने हुन्छ ल। Total tangible assets minus total current liabilities भनेर यसरी टोटल टेन्जिबल एसेट्सबाट चाहिँ करेन्ट ल्याबिलिटिजको आइटमहरू दिएको हुन्छ। त्यो माइनस गरिदिइसकेपछि के आउँछ त? हाम्रो क्यापिटल इम्प्लोइड आउँछ। त्यसलाई चाहिँ हाम्रो के गरिदिन्छ, यहाँ फर्मुलामा राखेर निकालिदिनु पर्ने हुन्छ ल गुडविल। त्यसै गरी अर्को हाम्रो लास्ट मेथड के छ त भन्दाखेरि एन्युटी मेथड्स भनेर goodwill equal to super profit into annuity value भनेर त्यहाँनिर पिभिआइएफएको भ्यालु दिएको हुन्छ। सुपर प्रफिट चाहिँ हामीहरूले यहाँ माथि जुन छ नि, एक्चुअल प्रफिट माइनस नर्मल प्रफिटको फर्मुला युज गरेर चाहिँ निकाल्नु पर्ने हुन्छ ल। एकदमै सजिलो रहेको छ, यति नै मेथड हो हाम्रो गुडविल क्यालकुलेसन गर्ने चाहिँ। त्यसै गरी अर्को भनेको हाम्रो के छ त? सेयरको भ्यालु क्यालकुलेसन गर्नु पर्यो। अब कुनै पनि सेयर हाम्रो इस्यु गरिसकेपछि सधैँभरि त्यही भ्यालु रहिरहन्छ भन्ने त हुँदैन नि त। सेयर इस्यु गर्दा नर्मल्ली हाम्रो पार भ्यालु अथवा फेस भ्यालु भनेको कतिमा इस्यु गरिराखेको हुन्छ त? 100 रुपियाँमा इस्यु गरिराखेको हुन्छ। तर त्यो सेयरको मूल्य पार भ्यालु पो 100 रुपियाँ हो। भविष्यमा 2-4 वर्ष, 5-10 वर्षपछि त त्यो सेयरको मूल्य यदि उक्त कम्पनीले राम्रो नाफा कमाउँदै गयो भने के हुन्छ त? बढ्दै बढ्दै जान्छ। हो, त्यस्तो बेलामा करेन्ट इयरमा चाहिँ, अहिलेको वर्षमा चाहिँ हाम्रो उक्त सेयरको मूल्य कति छ त भनेर भ्यालुएसन गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ हाम्रो कतिवटा मेथड छ त यहाँनिर भन्दा एउटा भनेको नेट एसेट्स मेथड छ, अर्को भनेको यिल्ड मेथड छ, त्यसै गरी अर्को भनेको अर्निङ क्यापेसिटी मेथड। यी तिनवटा मेथडहरू प्रयोग गरेर चाहिँ हामीहरूले सेयरको मूल्य के गर्नुपर्ने हुन्छ त? करेन्ट इयरमा चाहिँ अथवा अहिले चाहिँ हाम्रो अहिलेको मार्केट प्राइस चाहिँ कति छ त, अहिले चाहिँ हामीहरूले किन्यौँ भने अथवा बेच्यौँ भने कति रुपैयाँ पर्छ त हाम्रो सेयरलाई भनेर क्यालकुलेसन गर्न सकिन्छ ल। सुरुको मेथड के छ त? नेट एसेट्स मेथड भनेको छ। नेट एसेट्स मेथड अन्तर्गत रहेर सेयरको भ्यालु कसरी क्यालकुलेसन गरिन्छ त? Value of equity share equal to net assets minus preference share capital divide by number of equity share। यो फर्मुला चाहिँ युज गरेर हामीले के गरिन्छ त? नेट एसेट्स मेथडद्वारा सेयरको मूल्य क्यालकुलेसन गरिन्छ। जहाँनिर हाम्रो नेट एसेट्स निकाल्ने फर्मुला के हो त? Total assets minus total external liabilities ल। अब टोटल एसेट्स अन्तर्गत के के पर्ने भयो त? Fix assets plus current assets, त्यसै गरी माइनस टोटल एक्सटर्नल ल्याबिलिटिज भनेको के हो त? Without share holder equity। Share holder इक्विटीभित्र पर्ने सम्पूर्ण आइटम बाहेक अन्य आइटम, जस्तो कि हाम्रो सेयर होल्डर इक्विटीबाट सेयर क्यापिटल पर्छ, रिजर्भ पर्छ, रिटेन अर्निङ पर्छ, क्यापिटल रिजर्भ पर्छ। यो नजोडिकन अन्य बोन्ड, डिभेन्चर, करेन्ट ल्याबिलिटिज हुन्छ नि, यसलाई मात्र लेस गरिसकेपछि के हुन्छ त? हाम्रो नेट एसेट्स आउँछ। अब नेट एसेट्स निकालिसकेपछि प्रिफरेन्स सेयर क्यापिटलमा divide by number of equity सेयरले divide गरिदिइसकेपछि के आउँछ त? हाम्रो नेट एसेट्स मेथडद्वारा सेयरको भ्यालु क्यालकुलेसन गरिन्छ। हामीलाई यति गाह्रो मान्नुपर्ने हुँदैन ल, धेरै रहेछ भनेर झ्याउ चाहिँ मान्नु हुँदैन। के छ त? हामीलाई फर्मुला युज गरिसकेपछि आउँछ ल। क्वेसनमा हेर्न बित्तिकै हामीलाई यहाँनिर यो दिएको भनेपछि ट्याक्कै त्यही फर्मुलामा राखिदिएपछि आउँछ। यति धेरै फर्मुला रहेछ ल, जानिन्न होला भनेर आत्तिनु चाहिँ पर्दैन ल।
त्यसै गरी नेक्स्ट मेथड के छ त भन्दाखेरि यिल्ड मेथड छ। यिल्ड मेथडमा रहेर हाम्रो के छ त फर्मुला? यिल्ड मेथडभित्र चाहिँ हाम्रो दुईवटा मेथड रहेको छ। एउटा भनेको अर्निङ यिल्ड मेथड, अर्को भनेको डिभिडेन्ड यिल्ड मेथड। ल, हाम्रो एउटा जानेपछि मजाले अर्को पनि सोल्युसन गर्न सकिन्छ। एउटै एउटै टाइपको छ। Value of equity share under earning yield method यही नै भनिदिएको हुन्छ। ल, अर्निङ यिल्ड मेथडबाट गर भन्यो भने अर्निङ यिल्ड नै भनिदिएको हुन्छ, क्वेसनले तोकेर नै दिएको हुन्छ कि। अनि पछि डिभिडेन्ड यिल्ड मेथड भन्यो भने यही फर्मुला नै युज गरिदिनु पर्ने हुन्छ। अर्निङ यिल्ड मेथडको फर्मुला के छ त हाम्रो भन्दाखेरि एक्सपेक्टेड रेट अफ रिटर्न। यो चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ। यदि दिएन भने चाहिँ हामीले एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्ने फर्मुला के छ त? एक्सपेक्टेड प्रफिट फर के हुन्छ त अर्निङ अथवा फर के हुन्छ इक्विटी सेयर होल्डर भनेर दिएको हुन्छ, divide by paid up value of share capital into 100 गरिदिएपछि के आउँछ त? एक्सपेक्टेड रेट अफ रिटर्न आउने गर्दछ। यो एक्सपेक्टेड रेट अफ रिटर्नलाई divide by normal rate of रिटर्नले divide गरिदिने, इन्टु पेड भ्यालु अफ के हुन्छ त पर सेयर भनेर क्वेसनमा नै दिएको हुन्छ। पेड भ्यालु भनेर क्वेसनले दिएको हुन्छ। त्यसले मल्टिप्लाई गरिसकेपछि के आउने भयो त? हाम्रो सेयरको भ्यालु आउने भयो। त्यसै गरी अर्को भनेको के छ त? डिभिडेन्ड यिल्ड मेथड छ। डिभिडेन्ड यिल्ड मेथडमा पनि एउटै हो। ल, expected rate of return for equity dividend अथवा इक्विटी सेयर जे भने पनि एउटै हो। ल, कहिलेकाहीँ क्वेसनले फरक फरक टर्महरू युज गरेर दिन सक्छ, जे भने पनि एउटै हो। Expected rate of return for equity dividend divide by normal rate of return into paid up value, paid up capital value भनेर के पेड अप भनेको चाहिँ हाम्रो टोटल दिएको हुन्छ। पार भ्यालु अथवा पर सेयरको दियो भने, पर सेयरको भन्यो भने चाहिँ पर सेयरको नै राख्ने। अनि पछि हाम्रो पेड अप टोटल भ्यालु भन्यो भने चाहिँ टोटल भ्यालुले चाहिँ मल्टिप्लाई अथवा डिभाइड गरिदिने। ल, अब हामीलाई expected rate of return for equity dividend अथवा इक्विटी सेयर, अब डिभिडेन्ड कति एक्सपेक्ट गरिएको छ त, त्यो निकाल्नु पऱ्यो भने चाहिँ कुन फर्मुला युज गर्ने त फेरि? Dividend available for equity share अथवा प्रफिट अभाइलेबल फर के हुन्छ त equity share divide by paid up value of share capital भनेको चाहिँ टोटल पेड अप भ्यालु कति छ इन्टु 100ले मल्टिप्लाई गरेपछि के आउने भयो त भन्दाखेरि expected rate of return for equity dividend यो आउने भयो। त्यसलाई चाहिँ हामीले के गरिदिनु पर्यो त? नर्मल रेट अफ रिटर्नले डिभाइड गरेर paid up value per share भनेर कति दिएको हुन्छ त, त्यतिले नै मल्टिप्लाई गरिसकेपछि के निकाल्न सकिन्छ त? डिभिडेन्ड यिल्ड मेथडबाट सेयरको भ्यालु क्यालकुलेसन गर्न सकिन्छ। त्यसै गरी हाम्रो नेक्स्ट अनि पछि लास्ट मेथड भनेको के छ त भन्दाखेरि अर्निङ क्यापेसिटी मेथडबाट चाहिँ सेयरको भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब यो मेथडबाट गर्दाखेरि के छ त? Value of equity share equal to capitalize value divide by number of equity share गरिदिइसकेपछि आउँछ। ल, फेरि क्यापिटलाइज भ्यालु निकाल्ने फर्मुला के हो त? Profit available for equity divide by normal rate of return। यति गरिदिइसकेपछि के आउँछ त? हाम्रो क्यापिटलाइज भ्यालु आउँछ। अब क्यापिटलाइज भ्यालु कहिलेकाहीँ क्वेसनले दिएको नि हुनसक्छ। इफ दिएन भने के गरिदिने त? यो फर्मुला युज गरेर चाहिँ क्यापिटलाइज भ्यालु पत्ता लगाउने। त्यसपछि त्यो क्यापिटलाइज भ्यालुलाई नम्बर अफ इक्विटी सेयरले डिभाइड गरिदिइसकेपछि के आयो त? अर्निङ क्यापेसिटी मेथडबाट हाम्रो सेयरको मूल्य पत्ता लगाउन सकिन्छ। ल, यो तिनवटा फर्मुला चाहिँ हाम्रो सेयरको भयो। चारवटा फर्मुला, चारवटा मेथड चाहिँ हाम्रो के हो त? गुडविलको भयो। यति फर्मुलाहरू नर्मल्ली हामीले याद गरिराख्नु, घोकिराख्नु, रटिराख्नु पनि पर्दैन के। ओल्ड is गोल्डमा मजाले क्वेसनहरू दिएको छ। ओल्ड is गोल्डका ती सम्पूर्ण क्वेसनहरू सोल्युसन गरेर भ्यायौँ भने हामीले यो जुन फर्मुलाहरू छ नि, त्यो याद गर्नुपर्ने आवश्यकै पर्दैन, किनभने हामीलाई दुई चारवटा क्वेसन गर्न बित्तिकै बानी बसिहाल्छ कि यो मेथडबाट सोधिराखेको छ हामीहरूलाई, यसो गर्दाखेरि चाहिँ यो आउँछ है भन्ने हुन्छ। त्यसपछि मजासँग गर्न सकिन्छ। ल, ह्या 2 मार्क्स त हो, 4 मार्क्स त हो, 5 मार्क्स त हो भनेर इग्नोर चाहिँ नगरिदिने। ल, हामीलाई फाइनल इक्जाममा 5 मार्क्स लिनको लागि अथवा अलि धेरै मार्क्स लिनको लागि यही 2 मार्क्स अथवा 5 मार्क्सको क्वेसनले नै हेल्प गरिराखेको हुन्छ कि नम्बर बढाउनको लागि।
यो गरेपछि हामीहरू के हुन्छ त भन्दाखेरि एउटा भनेको यसबाट के हुन्छ त, 5 मार्क्समा थ्योरी सोधिन्छ। थ्योरी पनि हाम्रो कन्फर्म थ्योरी आउने भनेको गुडविलबाट अथवा सेयरको बाट हो। सेयरबाट आए पनि हाम्रो need for valuation of share अनि पछि factor affecting valuation of share हो। गुडविलबाट आए पनि के हो त, यो दुईवटा नै हो ल। त्यहाँभन्दा दायाँ बायाँ गएर चाहिँ पढ्नै पर्दैन। यो दुईवटा, यो चारवटा क्वेसन पढ्ने भने हाम्रो थ्योरीको क्वेसन पनि मजाले 5 मार्क्समा सोधियो भने 3 अथवा 4 मार्क्ससम्म लिन सकिन्छ। यता भनेको दुई दुई मार्क्समा अथवा दुई दुई मार्क्समा जसरी सोधे पनि चारै मार्क्समा पाँचै मार्क्समा गुडविलबाट सोध्यो भने पाँचै मार्क्समा हाम्रो सेयरबाट सोधे पनि के हुन्छ त, 5 मार्क्स त न्युमेरिकलमा 5मा 5 लिन त सकिन्छ नि त। एकदम थोरै छ, सजिलो छ। यसरी चाहिँ हामीहरूले नम्बर धेरै गराउन सकिन्छ ल। र आजको क्लासलाई भने यति नै। नेक्स्ट क्लासमा चाहिँ हामीहरूले यसै च्याप्टर अन्तर्गत नै रहेर हाम्रो ओल्ड is गोल्डमा के कस्ता क्वेसनहरू सोधिरहेको छ, कुन कुन प्याटर्नहरूमा चाहिँ हामीहरूलाई क्वेसनहरू सोधिरहेको छ, त्यो हेरेर चाहिँ के गर्नेछौँ त, फर्मुलाहरू युज गर्दै क्वेसनहरू सोल्युसन गर्दै गर्नेछौँ। आजको क्लासलाई भने यति नै।